पार्टीको ऊर्जा मन्त्री हो भनेर, दीपक खड्का भन्ने मन्त्री उहाँकै पार्टीको भनेर थाहा छैन जस्तो होइन भने महामन्त्रीले लोड सेडिङ गर्ने मन्त्रीलाई त तान्न सक्नुपर्ने नि, फिर्ता बोलाउन सक्नुपर्ने नि, बोला छैन। जनतालाई भुल भुलैयामा पार्न महाखप्पिस नेताहरू हो क्या यिनीहरू।
दीपक खड्का मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
होइन? अनि कार्यकर्ता उस्तै, कार्यकर्तामा त्यो चेतनै छैन। चेतना छ होला दुई चारजना त यहाँ कार्यकर्ता पनि आउनुभयो होला, सबैलाई भन्न खोजे होइन, बहुसङ्ख्यक कार्यकर्तामा त्यो चेतना भएन होइन। र डे वानदेखि नै मैले भने नि, उहाँले अब भर्खर अलिकति राखिदिनुहोस् भने भएर राख्नलाई डे वानदेखि नै कुलमान घिसिङलाई हटाउन लाग्यो है भनेर थाहा पाएदेखि नै खबरदारी गर्दै आएको हो। खबरदारी गर्दाखेरि राजाराम तण्डुकार नेता बन्नलाई गर्दैछ भनेर आरोप पनि आएको थियो। तर किन खबरदारी गर्यो भन्ने कुरा अहिले बुझ्नुभयो नि। कुलमान घिसिङलाई किन हटाएको रहेछ, झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी भन्दाखेरि अब मैले भनिराख्नु परेन नि, उत्तर पाउनु भयो नि होइन। अब यसरी नै ठाउँ ठाउँबाट विरोध कार्यक्रम भएन भने तपाईँहरू सेड्युल आउँछ। आजभोलि त एन्ड्रोइडको जमाना छ, सायद कसैले एप पनि बनाइदिएला लोड सेडिङको सेड्युलको एपले। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, अहिले रुटिन अफ नेपाल बन्द भन्ने RONB भन्नेले सामाजिक सञ्जाल पुरै क्याप्चर गरेको छ। त्यसको जन्म कसले गरेको थाहा छ? त्यसको जन्म नै त्यही लोड सेडिङले गरेको। लोड सेडिङको सेड्युल हरेक 15 दिनमा, एक हप्तामा, 10 दिनमा फरक फरक आउने। अनि त्यसपछि त्यो लोड सेडिङको सेड्युल त्यो रुटिन अफ नेपाल बन्दले राखेको थियो है। नेपाल बन्द हुँदाखेरि नेपाल बन्दको सेड्युल राखेको थियो, नेपाल बन्दको सेड्युलबाट सुरु भएको रुटिन अफ नेपाल बन्द यो लोड सेडिङको सेड्युलबाट झन् झन् चाहिँ नि फेमस भएको थियो। यो कुराहरू बुझ्नुहोस् होइन, यो कुरा सरकारले पनि बुझ्नुपर्छ है। र अहिले उहाँहरूले जे जति गरिराख्नु भएको छ, हितेन्द्र देव साक्यलाई ल्याएर 84 मिसन 84 चलाउँछु भने होला, मिसन 84 त्यो पैसाको भरमा अब चल्नेवाला छैन। जनताले 84मा उहाँहरूलाई देखाउनेछ, पैसाको पावरले मात्रै चुनाव जित्दैन भनेर। र अहिले अघि नै सुमनजीले भन्नुभएको जस्तै लुट सेटिङ, यो लुट सेटिङ चाहिँ के त भन्दा 84को लागि अर्थ सङ्कलन नै गर्न उहाँहरू खेलमै हो, पक्कै हो। 5-10 अर्बको ऋण लिने कमिसन खाने खेल हो, नाफामा भइरहेको संस्थानलाई घाटा देखाउनु पनि खेल नै हो, विद्युत महसुल बढाउन लागेको पनि खेल नै हो। यो सबै खेललाई जनताले 84मा परास्त गर्ने छ होइन। दाइ के बोल्ने भन्नुभयो? प्रशान्त साई, प्रशान्त
आएको होइन, म यहाँ बत्ती चाहियो, लोड सेडिङ हुनु भएन भनेर आएको हुँ। हामीले देखेका छौँ केपी ओलीको सरकार, ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूले कसरी एउटा जनताको लागि उज्यालोको प्रतीक बनेर आएको कुलमान घिसिङलाई हटायो। होला उहाँको सीमाहरू होला, त्यो पछि छलफल गरौँला, तर लोड सेडिङको हकमा, बत्तीको हकमा जसरी कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै हटायो भनेपछि त्यहाँ पक्कै पनि उनीहरूको नियतमाथि खोट छ। उनीहरूले के गरेनन् भने जुन यो डेडिकेटेड ट्रङ्क लाइन भन्दा रहेछन्, यो के के जगदम्बा स्टिल, के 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 स्टिल, के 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 नामहरू छ, मैले त्यो लिस्ट सबै मलाई आएन। त्यो अर्बौँ अर्बौँ रुपियाँ बक्यौदा बाँकी रहेछ। अर्बौँ रुपियाँ बक्यौदा बाँकी हुँदा यो प्राधिकरणलाई उठाउन कसले रोक्यो? मेरो घरको बिजुलीको पैसा टाइममा तिरेन भने मलाई जरिवाना सहित तपाईँको लिन्छ, नभए लाइन आएर काटिदिन्छ भने यत्रो अर्बौँ रुपियाँ लिनुपर्ने चाहिँ किन काटिएन होला? यसको पछाडि रहस्य के होला? अवश्य पनि ठुलो कमिसनको खेल छ। यो कमिसनको खेल त्यो ट्रङ्क लाइनको पैसा नउठाउने मात्र होइन, यसरी दिनमा 5 चोटि बत्ती पठायो भने 6 चोटि पठाउने। अहिले भर्खर तराईका साथीले भन्नुभयो यहाँभन्दा बढी तराईमा लोड सेडिङ हुन्छ अरे। त्यो गर्मीमा यदि पङ्खा चलाउन सकिएन भने कस्तो गाह्रो होला। एकचोटि विचार गरौँ, यो सबै भ्रष्ट सरकार, एकचोटि विचार गरौँ त, जब नागरिकहरू आफ्नो आधारभूत कुराको लागि यसरी आन्दोलित हुनुपर्छ भने एउटा काम गर्नैपर्छ, त्यस्तो राज्यलाई फेर्नुपर्छ। यसकारण अब यो राज्यलाई बदल्ने समय आयो, यस्ता भ्रष्ट कर्मचारीहरूलाई लखेट्ने समय आयो। यो सुन्दर काठमाडौँ, यो विकासशील काठमाडौँलाई यसरी रणबुल्ल अस्तव्यस्त बनाउने कसलाई अधिकार छैन। यसर्थ म यहाँ फेरि केही मागहरू राख्न चाहन्छु। सबभन्दा पहिलो, यसरी व्यवस्थित भइसकेको जुन लोड सेडिङको समस्या थियो त्यसलाई फेरि पुनः समस्यारत गरेर कमिसन खाने खेल बन्द होस्। दुईटा, यो जुन विद्युतको मूल्य वृद्धि भन्दैछौँ, यो मूल्य वृद्धि गर्ने भन्ने कुरा आएको छ, विद्युतको मूल्य वृद्धि गर्न पाइँदैन। यसै त जनतालाई महँगो विद्युत हामीले किनेर चाहिँ चलाउनु परेको अवस्था छ।
यसरी हेर्दै गर्दा जुन यो अहिले लोनको कुरा छ, विद्युत प्राधिकरणले 10 अर्ब लोन लिने रे, जबकि अर्बौं रुपियाँ त उठाउनै बाँकी छ। यसकारण यो सरकारलाई म ऋण होइन, त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउन पनि मेरो जोरदार माग गर्दछु र यहाँहरूमाझबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
एसियाकै एकदम उत्कृष्ट इन्जिनियर हितेन्द्रदेव शाक्य होइन, एसियाकै सबैभन्दा असक्षम इन्जिनियर चाहिँ हितमानदेव शाक्य हो। एसियाकै सबैभन्दा असक्षम हितेन्द्रदेव शाक्य। र यो यिनीहरू सालो भिनाको खेलले हामी नेपाली जनतालाई सबैलाई उल्लु बनाउँदैछ। किनभने योभन्दा अघिल्लो पटकको ओलीको सरकारको पालोमा पनि हाम्रो कुलमान घिसिङज्यूलाई बर्खास्त गरेर हितेन्द्रदेव शाक्यले ल्याएको हो। त्यसपछि जनताले ठुलो विरोध गरेपछि फेरि कुलमान घिसिङज्यूलाई पनि फेरि पुनर्बहाली गरेको सबैले थाहा छँदैछ। अब फेरि अहिले यो पालामा फेरि सालो भिनाको खेल फेरि सुरु भयो। यो सालो आउने बित्तिकै एक हप्ताभित्र नै अरबौं रुपियाँ, हिजो कुलमान घिसिङको पालामा अरबौं रुपियाँ नाफामा गएको प्राधिकरण अरबौं रुपियाँ घाटामा गयो अरे। पत्रकार सम्मेलन गरेर के भन्छ, अब पैसा छैन, घाटामा गयो, के गर्ने त मैले, यस्तो भन्ने यति असम्म असक्षम पनि एसियाको टप इन्जिनियर हुन्छ र कुनै पनि हालतमा हुनै सक्दैन। या त ऋण दियो रे, कति असक्षम, कति लाचार, कति निर्लज हिसाबले पत्रकार सम्मेलन गर्न सक्ने। हिजो दिनभरि नै बत्ती गयो, आउने जाने आउने जाने गयो, देशभरि नै, मैले त काठमाडौँ उपत्यका मात्र होला भन्दा नि देशभरि नै यो भारतबाट आयात गरेको प्राविधिक कारणले गर्दा यस्तो भयो अरे भन्ने। हिजो भारतलाई बत्ती हाम्रो बिजुली बेच्ने भइसकेको हाम्रो देश अहिले भारतबाट किन्नुपर्ने किन, कसरी आयो? यो सबै चलखेल हो, यस्तो सबै लुट तन्त्रको लुट्नलाई भोलि तपाईँको के भन्छ त्यो लोड सेडिङ गरेर यो इन्भर्टर ब्याट्रीहरूको व्यापार बढाउनलाई गर्न लागेको खेल हो यो, हामी सबैले बुझेका छौँ। हिजो 18-18 घन्टासम्म, वर्षौँसम्म 18 घन्टा लोड सेडिङ भएको हाम्रो अवस्था रहेको देशलाई कुलमान घिसिङ आउने बित्तिकै 2 महिनाभित्र देशभरि नै लोड सेडिङ मुक्त घोषणा गरिसकेको हाम्रो देशलाई अहिले फेरि यिनीहरूले अघोषित रूपमा फेरि लोड सेडिङ गर्दैछ। अब यसको लागि हामी त्यही कारणले खबरदारी गर्दैछौँ। हाम्रो राजरामजीको संयोजकत्वमा आज हामीले यहाँ सानो भेला गऱ्यौँ। भोलि हामी बिस्तारै बिस्तारै बृहत रूपमा गर्दैछौँ। यस्तै गर्नु पर्यो, यसै गरी फेरि पनि लोड सेडिङ गर्दै गयो भने अहिले भर्खर पनि देखिराख्नु भएको छ तपाईँले, घरिघरि बत्ती आउने घरिघरि जाने गरिरहेको छ। के त्यो 24 घन्टाभित्र पनि अहिलेसम्म पनि प्राविधिक गडबडी अहिलेसम्म पनि निर्माण गर्न नसक्ने, मर्मत समार गर्न नसक्ने कस्तो खालको त्यो टप इन्जिनियर होला? यो यहाँ सबैले थाहा नै छ होला। त्यसैले अब हामी यसलाई चुप लाएर बस्दैनौँ, हामी सङ्घर्ष गर्दै जान्छौँ। आज यो एउटा सानो भेला भयो, भोलि फेरि अर्को भेला गरेर सङ्घर्ष गर्छौँ। भोलि हामी प्राधिकरण नै घेराउ गर्न पनि पुग्न सक्छौँ। त्यसैले यहीँबाट प्राधिकरण सरकार सबैलाई खबरदारी गर्न चाहन्छौँ हामी सबैजना मिलेर। यो सानो नारा पनि लगाउँ, यो सालो भेना मुर्दाबाद, सालो भेना मुर्दाबाद, खत्तम ओली मुर्दाबाद, खत्तम ओली मुर्दाबाद, खत्तम ओली मुर्दाबाद, सालो भेना मुर्दाबाद, हितेन्द्र देव मुर्दाबाद, हितेन्द्र देव मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। धन्यवाद।
बिजुली चलाएर 1 रुपियाँ उधारो राखेका छौँ? तपाईँको राख्नुहोस् त, 2 महिनामा तपाईँको बिजुली चाहिँ घरबाट बिजुली काट्न आउँछन्, आउँछ आउँदैन? मेरो अनुभव हो यो। मेरो घरमा सामान्य कारणले गर्दाखेरि 2 महिनाको बिजुलीको नतिर्दाखेरि ल बिजुली काट्न आइसक्यो घरमा। अहिले चाहिँ करोडौँ रुपियाँ चाहिँ हामी उद्योग धन्दा चाहिँ भन्ने नाममा उहाँले कुनै चुनावमा लिएको नाममा अहिले लिनु पर्दाखेरि उहाँहरू चाहिँ आनन्दले हामी जनतालाई चाहिँ यो माइन्ड डाइभर्ट गराएर उहाँहरूको सेटिङमा चाहिँ यस्तो छ हैन। हाम्रो अहिलेको अवस्था के छ?
हामी जनताको सर्वसाधारणको पैसा कहाँ फसिरहेको छ? सहकारी मार्फत सबै डाकाहरूले उडाएर रहेको छ। त्यसबाट चाहिँ हामी उद्योग व्यवसाय र हाम्रो व्यापारहरू मन्द गतिमा गइरहेको छ। त्यो मन्द गतिमा गइरहेको बेलामा अहिले अब लोड सेडिङले बिहान उठ्ने बेलादेखि सुत्ने बेलासम्म 24 घन्टा आवश्यकता पर्ने अति आवश्यक चिजलाई चाहिँ यसरी खेलवाड गरेर हाम्रो चाहिँ मानसलाई चाहिँ कता बटोल्न लगेको, कता टोलाउन खोजेको उहाँहरूले। अहिले हामी यहाँ बस्दा बस्दै पनि 1-1.5 घन्टाको कार्यक्रममा बत्ती निभाउने जाने गइसक्यो। मेरो बिजनेस व्यवसाय छ, कसरी चलाउने, मैले कसरी धान्ने? र यो कुरा किन हाम्रो यो नालायक सरकारले बुझ्दैन, नालायक ऊर्जा मन्त्रीले बुझ्दैन? र अर्को कुरा के भने अब यहाँ आएर मलाई अलिकति भन्न मन लाग्यो, आदिवासीका एकजना नायक कुलमान घिसिङको हाम्रो नाम उँचो गर्यो भनेर हामी चाहिँ सिर ठाडो गरेर बसिरहेका थियौँ। अब हाम्रै जनजाति, हाम्रै नेवार जातिको एकजना हितेन्द्र शाक्य आएर त हाम्रो त सिरै निहुराइदिएको छ के। यदि छिटो समयमा लोड सेडिङ हुन्थ्यो त उहाँलाई 3 महिना किन राख्न नसकेको? यो कुरा नउठेको भएर मैले यहाँ राख्नलाई 2 मिनट टाइम आएको, न त म यहाँ राख्ने थिएन। दुईटा कुरामा एक त जनताले चाहिँ बिजुली बालेर 1 रुपियाँ उधार कसैको लिएको छैन, र लिएमा चाहिँ तुरुन्त बिजुली काट्न आउँछन्। अर्को कुरा हाम्रै नेवार समुदायको नाकै जाने भाँचिने गरेर चाहिँ 2-3 महिनाको लागि उहाँले किन यो त्याग्न सक्नु भएन? एक त उहाँ त फेरि एसियाको टप सब इन्जिनियरहरूमध्ये पर्ने रे, उहाँले चाहिँ किन मेहनत गर्नु सक्नु भएन होला? त्यही कारणले गर्दाखेरि हरेक जनमानसमा चाहिँ यो हुनु पर्यो कि अब तपाईँ घर घरमा बसेर मात्र होइन, सडकमा आउनु पर्यो। सडकमा आउनु नसक्नेहरूले सोसियल मिडियामा राताम्मै हुने गरेर हामीले जन्म उत्सव र अन्य उत्सवहरूको राख्ने होइन, अब कालाम्मै हुने गरेर त सबैले चाहिँ यो लोड सेडिङको चाहिँ फोटोदेखि लिएर भिडियोदेखि राख्न सुरु गर्नुहोस्। यसको चाहिँ विरोधको सुरुवात तपाईँको आफैबाट औँलाबाट सुरु हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार गरेर त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ म आह्वान गर्छु। र यस्तै कार्यक्रम चाहिँ हाम्रो राजरामजीलाई विभिन्न हामी नेवार समुदायका साथीहरूले हाम्रो पाटन सुनारामा राख्नलाई पनि आह्वान गरिसक्नु भएको छ। उहाँले चाँडै चाहिँ राख्नुहुन्छ भन्ने हामीलाई भरोसा छ र उहाँलाई साथ दिनको लागि हामी नेवार समुदायबाट पनि र सम्पूर्ण नेपाली जनताबाट पनि उहाँलाई साथ दिनुपर्छ भन्ने चाहिँ फेरि बत्ती गएको छ। हेर्नुहोस् कति नाटक होला, कति नाटक होला। उहाँलाई चाहिँ साथ दिएर चाहिँ हाम्रो समर्थन छ, एकबद्धता छ र हामी विभिन्न स्तरका छलफल र मिटिङहरू बसेर यसलाई चाहिँ अझ पनि सशक्त रूपमा चाहिँ जन समुदायमा लैजानलाई चाहिँ हामी एकबद्धता जनाउन चाहन्छु भन्नलाई यहाँ दुई शब्द बोल्ने मौका पाएको छु। धन्यवाद, धेरै धेरैलाई धन्यवाद। यहाँ सहभागीलाई पनि धेरै धेरै धन्यवाद।